यहाँ रोड थियो, मेरो रोडै छैन। ल नडराइ आउनु, नडराइ आउनु, नडराइ आउनु। मेरो खुट्टै गाडीलाई नि खुट्टै फसिरहेको नि मेरो। Hello guys, welcome to my YouTube channel and new vlog. र आज चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भन्दाखेरि हाम्रो घरतिर जाने बाटो कतिको पहिरो गएको छ भनेर देखाउँछु। मेरो घर जाने बाटो, म फर्पिङबाट लामा गाउँ भन्ने ठाउँ जाँदैछु र मेरो घर चाहिँ लामा गाउँ हो। र यहाँ म फर्पिङबाट हिँड्दै जाँदैछु किनभने बाइक लान सकिँदैन। यस्तो छ बाटोको हालत, मान्छे हिँड्न यस्तो गाह्रो छ, कहाँबाट बाइक लान सक्नु, बाटै छैन है। यता हेर, म त चप्पलै फुकाएर जाने हो। यस्तो छ बाटो। ल बिस्तारै दाइ, बिस्तारै
यहाँ चाहिँ जान सकिँदैन।
हो। कसरी गएर खै म हेर्छु, ट्राई गरेर
ट्राई गर्नु त। किनभने उता दलदल छ कि, उता पनि दलदल छ।
हो। सकिन्छ सकिन्छ, आउनु। मान्छे गएकै डाम छ यहाँ हेर। ओहो बाटै छैन रहेछ यार गाइज। आउनु आउनु, सकिन्छ जस्तो। ल हेर, बाटै छैन क्या यहाँ। रोड थियो, रोड त अब माथिबाट पहिरो आएर रोडै पुरिएछ। आउनु आउनु, यहाँ मान्छे गइरहेको छ, त्यही भएर हाम्रो त बाटै छैन यहाँ। अब कहाँबाट गएको छ? यताबाट डाम डामबाट जानु पऱ्यो। ल यहाँ बाटै छैन क्या। ल ल आउनु आउनु, फर्किनु ल। दाइले आएन, म चाहिँ जाँदैछु यार। आता चप्पल हातमा छ, खै त बाटो। ओहो खुट्टै आधी गाडी छ यार। ओहो म नै आधी गाडी नै छ यार, कहाँबाट जाने होला? अँ खुट्टै गाडी रहेछ, भित्ताबाट छ कि बाबा। मान्छे नै छिन दलदल रहेछ गाइस यहाँ। ओहो यस्तो बिजोग छ यार, म त मर्छु कि क्या, डर लाग्यो। यहाँ लट्ठीको छ फेरि, कसले खम्बा पोल राखिदिएर त्यसकै सहारामा। ओए यहाँ त ओहो दुईतिर हेर्ने कसरी हिँड्नु परिरहेको छ। ओ भाइ ठिकै हो, उनी हाम फालेर पुगौँ न है। यहाँ टेकियो, यहाँ के छ? आहा उफ, हाम फालो भने गाडीलाई भने कुना मान्छे कसरी गयो यार, म त डर लाग्यो। यदि त आइयो, अब यहाँबाट के छ, हामी फाल्यो। अथवा त काँडा बिज्यो यहाँ छ कि छैन बाटो त। अबै डर पो लाग्यो यार। ओए खुट्टै गाडी थियो त्यहाँ, बाटो आरे भा। अब चप्पल उता फाल्यो, यो भित्र समायो भने जानुपर्छ। ओए होइन खुट्टै गाडी छ मेरो। यस्तो बिजोग छ यार, बाटै छैन अब। आइया फाइनली त पार गरेँ मैले। ल अब हेरौँ अगाडि अगाडि कस्तो बाटो। खुट्टा धुम है यहाँ। ओ यार छ्या, म चाहिँ घर जाँदैछु है। झन्डै मैले बाइक ल्याएको है जोसमा। कस्तो छ घरतिर पनि थाहा नै छैन, आफ्नो गाउँतिरको है। बाइक लिएर जानु नसकिने, अब यस्तो पहिरो आइरहेछ है। बाटो नि अब दुईतिर मेन रोड पनि बन्दैछ कि, उताबाट माथिबाट मेन रोड छ मेरो घर जाने, तर अब त्यहाँ पनि पहिरो आएको अरे पुरै। अब त्यस्तो भनेदेखि अब त्यहाँबाट जाने कुरो पनि भएन। अब यहाँबाट पो जानु सक्छ सक्दैन म यार, कत्रो भइरहेको छ खोला हेर्नु नि। अब कति ठाउँमा आइरहेको होला पहिरो, मैले खोला पार गर्न सक्छु होला त। आम्मामामा जानै नसक्ला जस्तो यार, मान्छे नै बोको लाग्छ, कहाँबाट जाने हो? हेर्दै सकिन्छ कि सकिन्न एकचोटि। अब एउटा दिदी नै आइरहेको छन् भाइ। हजुर हजुर, खै हेर्दैछु, अब फेरि बगला भनेर नगएको म चाहिँ। त्यही भने है, सकिन्छ कि हेरौँ।
चाहिँ बिस्तारै फेरि ट्राई गर्छु है, बगाएको छैन। सकिन्छ जस्तो दिदी आउनु, सकिन्छ, आउनु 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 आउनु, सकिन्छ सकिन्छ क्या, आउनु दिदी आउनु, बिस्तारै आउनु आउनु,
लिएर आउनु न, मान्छे डर लागेको, मान्छेले तार्दैछ।
नडराइ आउनु नडराइ आउनु नडराइ आउनु। यहाँ दिदी म चाहिँ पार गरेर हौ, उता नजाऊ, उता नजाऊ, उता खाल्टो होला अलिक आउनु। ल ओ भाइ ल आउनु, सकियो ल।
धन्यवाद बाबु, धेरै धेरै।
हस् हस्। तपाईँ कहाँ जाने?
गर्छु भन्नु।
ए डोटमन। आम्मामा हेर यहाँ धानको हालत, फट खेतै छैन र आम्मा। न बिजोग हेर्नु यहाँ गाई छ्या, यस्तो बिजोग भएको रहेछ कि आमा, यहाँ पनि पानी पसिरहेको छ ल। छ्या।
यता छेउछाउबाट त तपाईँ कहाँ जाने?
अँ जाने त्यहीँबाट हो। म लामा गाउँ।
ए
कसरी काँडाले घोच्यो मलाई यहाँ, रगतै आयो। यतिलाई नि पार गर्दै अवस्था कस्तो छ बाटोको, जान त गइरहेको छु है। हेर्ने धानको सत्यनाश भयो यार। यो कति धान गयो होला दिदी? आमामा बिचरा कति दुःख
दुई ठाउँ भाँसिन्छ, हाम्रै खेत हो नि यो, हामीले रोपेको।
हो र। लौ न कति होला है धान त?
हुन्छ 15-16 मुरी जति भयो।
सत्यनाश बनाएर देख्नुभयो, दुई दिनको पानीले यस्तो बनायो यहाँ सबैलाई बिचरा। दिदी कहाँ गराउनु, फर्मी गराउनु भयो हो?
अँ तपाईँ यताबाट जानुहुन्छ?
म त अब यताबाट जान्छु लुखु लुखु।
यताबाट राम्रो छ होला। ल बाबु ल, धन्यवाद।
ए हस् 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 दिदी हस्। अब त डढाइ डढाइ हिँड्नुपर्छ बाटोमा नि, अब घाम लाग्यो, सुक्खा पहिरो धेरै आउँछ नि त अब घामले भेटेपछि। लौ न खोइ त बाटो अनि घर जाने पुरै पहाड झरेको त यार, मान्छे जाने ठाउँ त छैन जस्तो। अब यो झन् सर्टकट रोड भनेर आएँ, अब म चाहिँ कसरी पुगेँ घर यार? यार घर जान्छु भनेर त आएँ म, खोइ खोइ बाटो। ल हेर्दा यहाँबाट यस्तो जाने बाटो छैन बाटो, अब खोला चाहिँ भइरहेको बाटो। डर पो लाग्यो मलाई त, बेकार आइसक्यो कि बाटोबाट पनि। पहिला हामी त मरिन्छ हो। ठाउँ बस्नु हुँदैन। यहाँ रोड थियो, मेरो रोडै छैन ल। यहाँ खोइ बाटो, यता आउने बाटै बाटै छैन। कस्तो अवस्था हाम्रो यता दशैंकालीको हेर्नुहोस् है। अब त कति ठाउँमा कस्तो चाहिँ भइरहेको होला, कहिल्यै पहिरो नजाने ठाउँ त पहिरो गइरहेको छ ल। यहाँ अहिलेसम्म पहिरो गएको थाहा छैन मलाई, भाग्नुपर्छ यसतिर बस्नु। अहिले माथिबाट आयो भने त मरिन्छ त हो। भगवान् खोइ बाटो, ल भगवान् केही नहोस् मलाई है, हजुरकै भरमा आएको छु। डराइ डराइ हिँडेको छु म त, यो बग्यो भने त मरिन्छ त। यता त आइयो, यहाँबाट फुर्किनु पायो हुन्थ्यो। यो माथिको जङ्गलै तल आएर रहेछ। मेरो खुट्टै गाड्यो ल, यहाँ खुट्टै गाड्यो। दल दल दल। ओए खुट्टै फसिरहेको मेरो यहाँ। ओए हेर आउँदै आयो यार यहाँ। खुट्टा हेर्न मेरो खुट्टा। अब यार। आइ आइ।
कत्रो खाल्टो भइरहेको डाँडा पनि पुगिन्छ, त्यो रोडै रोड हो होइन। म चाहिँ अब यहीँबाट जान्छु। ए कोही हिँडे छैन यार, कति ठाउँमा त बाटो पनि छैन होला हिँड्ने। बिचरा हेर बस्ने ठाउँै छैन अरे, घरै भर्खर ल अरे। कति गाह्रो भयो होला, कहाँ बस्यो होला, के खायो होला है। पैसा भएर सबै चिज हुन्छ भन्छ नि, ल भयो त अब पैसाले पानी रोक्न सक्ने भए पानी पहिरो रोक्न सक्यो पैसाले। त्यही भएर पैसाले सबै थोक हुँदैन, आउँदैन। यो कुरो चाहिँ बुझ्नु होला है सबैजनाले। बाइकमा धेरै हिँड्ने बानी है, अनि हिँड्नै नसक्ने। ल गाइज म एकछिन भिडियो रोक्छु ल। यहाँ चाहिँ अलिकति पहिरो गएको छ सानो, अरू सबै क्लियरै छ। अब 4-5 मिनट घर आइपुग्छ, मेन चोकमै पुग्छ नि, देखाउँछु तपाईँहरूलाई के छ घरतिरको अवस्था। हस् त ल गाइज म घरको छेउछाउ आइपुगेँ। छेउछाउको नि अवस्था देखाउँ भनेर मैले क्यामेरा खोलेँ। ओहो ओहो कस्तो बिजोग भएर लास्टै गाह्रो भइसक्यो मलाई त, पसिनै पसिनै। होइन कति भएको छ वाल भन्ने वाल हो क्या यस्तो, खै गएन नि यो वालले गर्दा। ल हाम्रो गाउँ के भएको ल कतै के। हस् tata bye bye, like share subscribe हानिदिनु होला।